अब कुनै पनि कारणले चाहिँ अब क्षति भएको छ भने त उसलाई रिस उठ्ने नै भयो होइन। रिस उठिसकेपछि दुई चारवटा कुरा चाहिँ भन्ने नै भयो क्या। त्यसले गर्दाखेरि चाहिँ अब दुई चारवटा कुरा भनेछ होइन, केही छैन। मान्छे काममा आएको होइन, यो मान्छे पूजा गर्न आएको, पूजा गर्न देख्नुभयो। यो हाम्रो चाहिँ धीरेन हो, भर्खर मन्दिरबाट आएको छ पूजा गरेर। अहिले प्रसाद केलाउँदैछ, अहिले मार्छ यो प्रसाद, सबैलाई बाँड्ने प्रसाद हो यो चाहिँ। यस्तो हुन्छ यो समस्या, अब बुझाउनै गाह्रो, झ्याप्प बुझ्दैनन्। अब आफूलाई 2.5 वर्ष भयो आफूलाई क्लियर आउँदैन, यो हो समस्या। अब एकजना साथीले चाहिँ त्यो चौकीमा चाहिँ त्यो साइन गर्न चाहिँ लिएर गएको छ। उसले चाहिँ अब त्यो सिसा फुटाले है, फुटालेको मैले हो भन्ने चाहिँ एउटा प्रमाणको लागि चाहिँ गएर चाहिँ साइन मात्रै गर्ने हो, अरू केही पनि गर्नु पर्दैन क्या। हेलो, welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ भ्लगमा। आज म तपाईँहरूलाई चाहिँ यो सुनसान बस्तीमा चाहिँ लिएर आएको छु। यहाँ चाहिँ बस्ती राम्रै भए पनि होइन, त्यति बसोबास चाहिँ छैन, यहाँ चाहिँ कमै छ होइन। त्यो एरियामा चाहिँ हामीहरू आज आएका छौँ। गाउँहरू भनेको त चट्ट मिलेको नै छ होइन सबै कुराहरू, तर बसोबास चाहिँ अलिकति कमले गर्दाखेरि चाहिँ अलिकति शान्ति माहौल छ। किन भन्दा यहाँ चाहिँ अब साइडमा एउटा समुद्र पनि छ होइन। त्यो समुद्रमा चाहिँ खासै पर्यटक क्षेत्र चाहिँ छैन कि भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ जति पनि छन् यो चाहिँ के भन्छ, यो कन्टेनरहरू चाहिँ लोड अनलोड हुने एरिया हो जस्तो लाग्छ मलाई चाहिँ। जहाँसम्म अहिलेसम्म मैले हेर्दा बुझ्दाखेरि चाहिँ यहाँ चाहिँ त्यो किसिमको छ। अहिले चाहिँ भर्खरै हामीहरू चाहिँ जस्ट ओर्ल्यौँ। आज चाहिँ अलिक ढिलो ढिलो आइएको छ, किन भन्दा ड्राइभरले चाहिँ आफ्नो मेडिकलको लागि चाहिँ अलिकति दबाई लिन गएको हुनाले चाहिँ अलिकति लेट भएको जस्तो छ। आज चाहिँ अलिक ढिलो ढिलै भएको छ। घाम चाहिँ हिजो जस्तै छ सेम। अब हेरौँ काम कसरी हुन्छ कस्तो हुन्छ। हिजो त अलिकति समस्या भयो होइन, काम गर्न अलिकति प्रब्लमै थियो काममा चाहिँ। यो घाममा चाहिँ काम गर्न अलिक समस्या हुन्छ नि त, त्यसैले गर्दाखेरि आज चाहिँ अब कसरी हुन्छ सकेसम्म छिटै सक्ने प्रयास गर्छौँ। अब हेरौँ, साथीहरू सबै रेडी हुँदैछन्, सबै तयारीमा छन्। घाम पनि भने भन्दा खतरै नै छ आज पनि होइन। अब गाउँठाउँको के कस्तो हुन्छ तपाईँहरूमाझ राख्ने नै कोसिस गर्नेछु। अब कस्तो आउनेछ। अहिले चाहिँ जस्ट ओर्लेर चाहिँ सबै अब यसमा के के छ आफूलाई चाहिने चिजहरू सबै रेडी गर्दै जोगेन्द्र भाइले बरु तेल फेकेर हाले, एकदम गुड गरे यार। यो भनेको चाहिँ एकदम सही हो नि त। त्यहाँ भएको कचराहरू सबै सर्लक्कै झर्छ नि होइन, हो किन भाइ? सुने छैनन् कि हाम्रो जोगेन्द्र भाइले मेरो कुराहरू? जोगेन्द्र भाइ, मैले पनि तेल त सबै युज गरिसकेको छु, हालिसकेको छु। अब आज पन्जै छैन त हौ मसँग, आज पन्जा छैन त हौ। छट, यही हो टाली, सबलाई बाँडेर जम्मा यति टालीको हाल। ओ यसलाई झाडु, ए झार्दैछु। के भएर त हातमा चाहिँ अघि पनि देखाउँदै थियो। गाना सुनेछ कि आज जोगेन्द्रले? मेरो आवाजै सुने छैन त। हेलो, सुन्दै सुने छैन। यस्तो बहिरा हुँदो रहेछ नि कि यो कानमा यो ठुड्की लगाएपछि ठ्याक्कै बहिरा, के बोलेछन् के भनेछन् केही थाहै छैन होइन। ल बाबा, काम सुरु गर्नुभन्दा पहिल्यै नङ्गा फङ्गा भएछ। घामले गर्दा खासै राम्रो आएको पनि छैन, राम्रो देखेको पनि छैन। अहिले चाहिँ हामी ठ्याक्कै जस्ट पार्कमा छौँ। यो ट्र्याक्टर नहिँडालेको पनि कति भयो हेर त बाबा। ओहो, घाँस त खतरा भयो त आज त। ओ घाँस त यत्रो बढेर कहाँ हिँडेको कि यो ट्र्याक्टर यार, यत्रो दिन भइसक्यो यो ट्र्याक्टर नआएको। घाँस बढेर भन्नुहुन्छ नि यो पार्कमा चाहिँ पुरै काँडै घाँस छ। यो फेरि जुत्ताभित्र छिर्यो नि यति गोप्छ फेरि। कुरै नगर होइन। यतातिर यो जति पनि घरहरू देख्नुहुन्छ, अब यत्रो लाइनसँग छ यहाँ घरहरू। तर कतिवटा, एउटा दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा, यससँग चारवटा, त्योसँग चारवटा गर्दाखेरि जम्मा यत्रो लाइनमा चाहिँ चारवटा मात्रै घर बसोबास छ, अरू सब खाली छ, सब भाडाको लागि चाहिँ एकदम यस्तै छ। अब गभर्मेन्टले त बनाइन्छ जति हुन्छ सुविधाहरू, तर त्यो चाहिँ यहाँको उहरूले चाहिँ गर्दैनन्। साथीहरू त रेडी भयो त, कता कता जाने हो र? आज त एकदम तयारी छौ त।
जहाँ जहाँ कटले बाड़ा वहाँ वहाँ काट लो। ज्यादा बोले जरूरी ना।
आज जोगेन्द्र केही पनि बोलेको छैनन् के। ल साथी हो, म चाहिँ अब लाग्नु पऱ्यो होइन। अब के कस्तो हुन्छ तपाईँहरूलाई फेरि मैले गाउँघरको लिएरै आउनेछु। अहिले चाहिँ राख्न चाहेँ। ट्र्याक्टर नआइदिएर यो कति दिन भयो ट्र्याक्टर नआएको होइन। यहाँ चाहिँ कति दिन होइन कति महिनै भयो यस्तरी घाँस बढेको छ। अहिले हामीलाई नै काट्न लगायो भने त यसैमा 12 बज्छ हौ साथी हो। ल हेर्नु यस्तरी बढेको छ घाँस, जुन तपाईँले देख्न सक्नुहुन्छ। यो पुरै ग्राउन्ड हो, यो पुरै ग्राउन्डमा 5जनालाई अलिकति समस्यै हुन्छ क्या यो काट्न चाहिँ। अहिले जस्ट हामीहरू चाहिँ यो गाउँ सकेर चाहिँ आइयो होइन। भर्खरै गाउँको जति पनि एरिया छ यो हाम्रो यो साइडमा परे जति सबै सकियो होइन। उतापट्टि साथीहरूले काट्दैछन् भने एकजना साथीले त रोडतिर काट्दैछन्। अब यहाँबाट चाहिँ यो पल्लो गाउँमा यो ठ्याक्कै यो जङ्गलको उतापट्टि साइडमा एउटा चाहिँ नयाँ बस्ती छ, त्यहाँ चाहिँ बसोबास भएको छैन है, त्यहाँ चाहिँ बसोबासै छैन। त्यहाँ जम्मा 2-4 घर मात्रै बसेको छ, अरू पुरै नयाँ हो त्यहाँ चाहिँ। त्यो गाउँ काट्नै बाँकी छ। त्यसपछि यो पार्क काट्ने हो। यो पार्कको चाहिँ हामीले काट्नुपर्ने खास यो छेउछेउको राउन्डिङ काट्नुपर्ने हो होइन। छेउछेउको राउन्डिङ प्लस त्यहाँभित्रको चाहिँ जति पनि त्यो प्ले ग्राउन्डहरू छ त्यो चाहिँ हामीले काट्नुपर्ने हो। तर चाहिँ यो घाँस बढेर चाहिँ यो एकदम डमक्कै भएको छ पुरै। अब यो पनि कटायो भने त हामी 5जनालाई चाहिँ आज 12 बज्ने भयो। त्यही हो, समस्या हुन्छ। अब उताबाट साथीहरू कतिखेर आउँछन्, यताबाट साथी कतिखेर आउँछन्, त्यसपछि बल्ल यसको बारेमा छलफल हुन्छ। र एउटा चाहिँ 3-4 महिना समथिङ भयो कि हाम्रो ग्रुपबाट चाहिँ कसैको पनि केही क्षति नभएको भनौँ न, क्षति भन्दाखेरि पनि काममा चाहिँ कुनै अप्ठ्यारो नपरेको। तर आज आएर चाहिँ एकजना साथीको चाहिँ घाँस काट्दाखेरि चाहिँ सिसा फुट्यो क्या, त्यहाँ गाडीको सिसा फुट्यो। त्यसैले गर्दा त्यहाँ चाहिँ उसले साइड इन्चार्ज हाम्रो मान्डुले चाहिँ लिएर गएको छ होइन। घरको मान्छे सायद निस्क्यो होला, किनकि हाम्रो हातबाट चाहिँ गल्ती भइसकेपछि हामीले चाहिँ अब इन्फर्म गरिहाल्नुपर्छ क्या। भोलि गएर फेरि अब घरको मान्छेले केही भनिदेला, केही नराम्रो गरिदेला होइन, त्यसले गर्दा इन्फर्म गरिहाल्नुपर्छ। अनि साथीले चाहिँ इन्फर्म गरेर चाहिँ ऊ आएर हेरेर चाहिँ आएको थियो। अब अहिले चाहिँ साथी चाहिँ हेर्नलाई चाहिँ गएको छ। अब आइसकेपछि उसको डिसिजन निस्किन्छ, छलफल हुन्छ। आयो साथी ल, अरे आँखु ल्याओ, दाँत तोड्देंगे मुसा आएर मिया लिएर आउन भन न, पानी र ऊ तेल भन न, पानी र तेल भन न। मुसा मिया आएर, मिया आएर।
गाड़ी वाले तो अफसर
अफसर है ए हो, पुलिस वाला।
पूरा फुल फॉर्म में निकला, दूर लगा के देखा तो सीधा फूटा हुआ है।
क्या बोला, कुछ बोला?
कुछ नहीं बोला, पासपोर्ट लिया है, फोटोकॉपी।
हाँ।
कहता हिंदी में बोल रहा है, तुम्हारा गाजी पतंग हो जाएगा। ओके है। तो हाँ सर
गाजी पतंग हो जाएगा।
हाँ कहता दुआरी को पता है।
हाँ यानी 200 रुपया। हाँ ना, कंपनी देगा। 180 तक पड़ेगा उसका ग्लास का। 160 है कि 100 कितना है उसका, ज़्यादा नहीं है। वो है ना प्रोटोन है ना, हाँ, उसका ज़्यादा नहीं है, उसका महंगा नहीं है शीशा। हंस रहा था।
पहले तो डांट के बोला,
हाँ वो तो भाई अपना सामान है, किसी को भी खराब दिखेगा तो भाई पहले तो गुस्सा तो होएगा ना।
पहले तो बहुत डांट के बोला, तो बाद में प्यार से
हाँ हाँ, थोड़ा छोटा छोटा देखो तो मैं भी खा लूँगा यार, ऐसा छोटा नहीं। अरे बाप रे, इसको तो ऐसे थोड़ी खाएंगे हम, इसको तो चीर चार के खाएंगे। दाँतको समस्या के समस्याले गर्दाखेरि चाहिँ समस्या छ र समस्याले गर्दाखेरि चाहिँ अखु खान चाहिँ नसकिने। हेर्नु न, यति मिठो अखु छ तर खान सकिँदैन के नि अब यो दाँतको प्रब्लम।
वहाँ का फोन करबो
किसको फोन गरेको?
मुसवा के पुलिस फोन कर
अच्छा,
जाता कागज पत्र बना देबो।
वो अभी थोड़ी होगा, वो तो दोपहर का होता है, यही तो है छेको साइड का बाजू में, हाँ वही ले जाएगा, हाँ वही ले जाएगा, उससे दूर नहीं।
हाँ जहाँ पे ले जाए इधर कहाँ रहा अभी कम करने के
कोई टेन्सन नहीं, समस्या त हुँदैन होइन। हामी चाहिँ गएर चाहिँ साइन गर्नुपर्ने हुन्छ चौकीमा चाहिँ, त्यस्तो ठुलो प्रब्लम चाहिँ हुँदैन, त्यही हो। तर दुई चारवटा कुरा सुन्नुपर्छ है, दुई चारवटा कुरा नसुनिकन हुँदैन, किनकि अब जसको पनि सामानहरू आफ्नो अब कुनै पनि कारणले चाहिँ अब क्षति भएको छ भने त उसलाई रिस उठ्ने नै भयो होइन। रिस उठिसकेपछि दुई चारवटा कुरा चाहिँ भन्ने नै भयो क्या, त्यसले गर्दाखेरि चाहिँ अब दुई चारवटा कुरा भनेछ होइन, केही छैन, त्यो भनेको नर्मलै हो। मेरो पानी लिएर आएछ, पानी पानी भनेको त पानी। यस्तै छ। अब साइडमा कामसाम गर्दाखेरि चाहिँ दुःख सुख त भइ नै हाल्छ होइन, त्यो भनेको आफ्नो ठाउँमा छँदैछ। पानी पिउँ है सबभन्दा पहिला चाहिँ। यसलाई चाहिँ जोगेन्द्र भाइ म अहिले खान्न, यसलाई चाहिँ अहिले पछि होइन, यसलाई यहाँ राख, मैले पछि साइडमा लगेर सानो सानो बनाएर खान्छु क्या, त्यसपछि खान मिल्छ मलाई। अच्छा अब पुलिस वाला ही निकला, अब उतना टेंशन नहीं है। अरे घर वाला कोई तमिल वाला रहता ना, जैसे इंडियन वाला, इतना गुस्सा करता है। उस दिन मेरे को नहीं किया था, चल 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 खाली चल बोल रहा था।
पैसा लागे को दिखान करने घर वाला के चाल।
वो दिखाने हाँ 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 हाँ
हाँ फोटो खींच लखन कहने घर वाला तो हम कहने जे तो बाटो भागी मैं साला फोटो खींच घर ला फोटो खींच लख कहने बस की चाल कर कह दे बन अपना से तो कहने किसे ना बने
हाँ, वो अपने आप बोलेगा कि सॉरी हम लोग यहाँ काम करते समय गलती से टूट गया है, अब इसको क्या करना है, इतना बोल देगा ना तो अपने आप में वो समझ जाएगा।
वो अपने समझ जाएगा, कुछ बोल भी नहीं पाएगा।
ज़्यादा हाँ नहीं नहीं कुछ नहीं बोला, खुद आप भाई अपना गलती स्वीकार रहे हो तो क्या बोलेगा। पानी पियोगे? लो पानी।
इस साला वीरेंद्र की आदत इतना खराब बताई, यहाँ तो दो छोड़ दिलक,
क्या हुआ? नहीं ये तो छोड़ता है।
हाँ ये भी छोड़ दिया और
ओ रोड का, हाँ रोड का छोड़ दिया मैंने देखा।
हाँ और पीछे का भी छोड़ दिया।
और बिजली बिल का पीछे तो काटने के लिए बोलो, यहाँ तक हम लोग हेल्प कर रहे हैं ना यहाँ तक, तो उसको वो काटना है।
हाँ अभी हम अभी देखा तो उसको अभी आ रहा हूँ तो छोड़ दिया उसको, वो भी छोड़ दिया।
हाँ इसको बोलने के लिए बोलो। हाँ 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 मुस itu Birendra, itu transform, itu transform belakang potong potong you speak.
कौन है तुम अपने से कौन है तो
Birendra Birendra dua orang go sana, oke. Itu transform itu transfer ini sini sini transfer itu makan state ini sini ya inside no belakang transmitter.
Straight. Inside. Belakang. No. Transmitter what?
हेर्नु है साथी, सम्झाउन पनि अप्ठ्यारो हुने क्या। itu line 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 transmitter, itu line transmitter box,
Box. Ah, okay.
ए sini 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 box box depan depan, oke.
Ah.
यस्तो हुन्छ समस्या, अब बुझाउनै गाह्रो, झ्याप्प बुझ्दैनन्। अब आफूलाई 2.5 वर्ष भयो आफूलाई क्लियर आउँदैन, यो हो समस्या। अब ल ल वीरेन्द्र भाइ, अब हामी जोगेन्द्र भाइ हामी अब जाऊँ उतै उता के यो काट्ने हो?
क्या तू हे माए चल जा, हम हैं करते चलता नहीं बोले सब गोड़े चल जाइए
तो होने तो रुका तो फिर उसको वो लोग आने दो।
तब ना तो वो लोग आते बा मत चला नौकरी आई तो होका थी बीच ला ऐसे कि राजू में टाइम लगी अभी अकेला बा बेचारा ना, जैसे कि राजू में अभी टाइम लगी बेचारा अकेले बा।
हाँ अच्छा बीच ला ना, राजू का हम बात नहीं कर रहा था, हम ये दो गुड़ा का बात कर रहे थे। उसका तो छोड़ दो, उसका तो कहानी ख़त्म है। ये देखो आ तो गया बाबा, हाँ उसको बहुत दो, बोलो तो सेंटर में काट दो। अच्छा हुआ, देखो अभी मैं नहीं भेजता ना वो भाग के आता, देखो अभी उसको वहीं मिला, वो काटने के लिए बोला, देख रहे हो। यस्तो साथीहरूले सबै छोडी छोडी काम गऱ्यो भने कम्प्लेन आउँछ, कम्प्लेन आयो भने फेरि हामी नै दौडिनु पर्ने हुन्छ क्या, समस्या यहाँ छ क्या। ए बाबा चलो जाऊ जाऊ, होने पिलो पानी।
पानी पीबा, पानी ना पीबा, पानी पीबा पता तू चलाओ पराखवा में चला चल हमने मैं काटते आता नहीं तेलो तुम कटियो करा।
चल
मशीन लेके चलो में दिक्कत हो जाला।
ल साथी, अब मैले मासतिर गाउँमा के कस्तो हुन्छ त्यो नयाँ गाउँमा चाहिँ मैले सकेसम्म मैले देखाउने कोसिस गर्छु। र टाइम मिल्यो भने होइन, टाइम मिल्यो भने त्यो मासतिरको भागमा चाहिँ समुद्र हो, त्यहाँ चाहिँ मैले प्रायः जसो तपाईँहरूलाई देखाउने पनि गर्दैछु। टाइम मिलेछ भने गइन्छ पनि त्यहाँ पनि होइन। ल अरू के कस्तो हुन्छ त्यो फेरि भर्खरै खानासाना खाएर चाहिँ आराम गरिँदैछ साथीहरू, आराम गर्दैछन्। बाबा भग जल्दी बाबा, अब सुन रहा यार, भनेकै मान्दैन साथीहरू, यस्तो छन्। अब भन्छन् नि, अब दुईवटा कुवामा चाहिँ दुईवटा भेकुता भयो भने एउटा निस्किँदै गरेको देख्यो भने अर्कोले गएर खुट्टा तान्छ अरे क्या। त्यस्तै नै ल है यो नगर है भने झन् त्यस्तै गर्छ नि, झन् त्यो जानी जानी क्या त्यस्तो छ। यो मान्छे काममा आएको होइन, यो मान्छे पूजा गर्न आएको, पूजा गर्न देख्नुभयो। यो हाम्रो चाहिँ धीरेन हो, भर्खर म मन्दिरबाट आएको छ पूजा गरेर। अहिले प्रसाद केलाउँदैछ, अहिले बाँड्छ यो प्रसाद सबैलाई बाँड्ने प्रसाद हो यो चाहिँ।
माला किनवाई।
भर्खरै कामसाम सकियो ल्याएर फेरि ढ्याङ के ढ्याङ हेर्छ बाबा, थट जति भन्यो नलाग्ने भयो बाबालाई। अब कपिराइट आउँछ साथी हो, गाना नबजाइदेऊ न हौ भने मान्दैनन् साथीहरू, के गर्ने अब। अब नमानेपछि अब जबरजस्ती गर्न पनि भएन, अब आफै नै तर्किनु पऱ्यो होइन। त्यसै नै भनौँ न। भर्खरै काटेर चाहिँ भ्याइयो। यो गाउँ सर्लक्कै काटियो भने अनि यताबाट मासतिरपट्टिको, अनि यता यो चाहिँ नयाँ गाउँ जुन यो तपाईँले देख्न सक्नुहुन्छ, यो मासतिरपट्टि देखिएको चाहिँ यो नयाँ गाउँ हो। यसमा चाहिँ खासै मान्छेहरूको चाहिँ बसोबास छैन होइन, एक दुईजना मात्रै, दुई चारजना होला फ्यामिलीहरू बसोबास गरेको, अरू चाहिँ सबै पुरै खाली नै छ होइन। यस्तै छ यहाँ ठाउँ ठाउँमा चाहिँ गभर्मेन्टले बनाइदिएको छ भने अब कतिपय आउनै बाँकी हुन्छन्, अब आएकै हुँदैनन्। अब यहीँ भएकोहरू त सबैजना खाली भएर गइसके होइन, त्यस्तै नै हो। र आज गर्मी भए पनि एरिया ठिकै ठिकै भएकोले गर्दाखेरि काम चाहिँ ठिकै ठिकै हिसाबमा सकियो होइन, राम्रै तरिकाले सकियो। आज चाहिँ आराम गर्दैछौँ। एकजना साथीले चाहिँ त्यो चौकीमा चाहिँ त्यो साइन गर्न चाहिँ लिएर गएको छ। उसले चाहिँ अब त्यो सिसा फुटालेको मैले हो भन्ने चाहिँ एउटा प्रमाणको लागि चाहिँ गएर चाहिँ साइन मात्रै गर्ने हो, अरू केही पनि गर्नु पर्दैन त्यहाँ चाहिँ। अरू चाहिँ सबै इन्सुरेन्सद्वारा चाहिँ सबै कामहरू भइहाल्छ होइन। अहिले साथी आउँदैछ। अब चाहिँ के कस्तो हुन्छ होइन, तपाईँहरूलाई फेरि मैले मलेसियाको गाउँठाउँ यो सबै लिएर नै आउनेछु। जति सक्दो तपाईँहरूलाई चाहिँ मैले यो मलेसियाको बारेमा चाहिँ गाउँघरको विशेष भिडियोहरू लिएरै आउने गरिरहेको छु। आगामी दिनमा पनि त्यस्तै लिएर आउनेछु। र कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ मेरो च्यानललाई होइन, सपोर्ट गरिदिनु होला। बारम्बार मैले हरेक भिडियोमा यो भन्ने गरेको छु, नयाँ च्यानल हो होइन, सपोर्टको धेरै आवश्यक परेको छ। यही भन्दै आगामी दिनमा फेरि पनि नयाँ चिज नयाँ नौलो कुराहरू लिएर अवश्य नै आउनेछु। अहिले चाहिँ म बिदा हुन चाहेँ। हस् त, बाई।